हामीले हेऱ्यौँ भने अब पेन्टिकोसको दिनलाई हामी सम्झ्यौँ। पेन्टिकोसको दिनलाई जब हामीले सम्झ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ आगोको बप्तिस्मा कसरी भएको छ हामी हेर्नेछौँ। प्रेरितहरूको जीवनमा परमेश्वरले एक जग्गा बस भन्नुभयो र कसरी उनीहरू बसे र उनीहरू बस्दाखेरि पवित्र आत्मा कसरी उनीहरूमा ओर्ली आए भन्ने विषयमा हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 2:1देखि लिएर 4सम्म नै हामी पढ्नुपर्छ यहाँनिर। हेर्नु। औ जब पेन्टिकोसको दिन आइपुगेको थियो, तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। पवित्र आत्माको उपस्थितिको सङ्गतिमा हामी भेला हुनु आवश्यकता पर्छ। जब भेला हुन्छौँ, भेला हुनुको मतलब तृष्णा, परमेश्वरको उपस्थितिको तृष्णा। जब एकसाथ भेला भएर एउटै विश्वासमा एउटै सूत्रमा बाँधिएर पवित्र आत्मालाई हामीले निम्ताउँछौँ भने चाहिँ के हुन्छ त? हामीले एकै साथमा बसेर चाहिँ पवित्र आत्मालाई निम्ताउँदाखेरि चाहिँ अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरियो भनेको छ। जब हामीले पवित्र आत्माको उपस्थितिमा जब हामी बस्छौँ, एकै साथ विश्वासमा एउटै मन लिएर पवित्र आत्मालाई जब हामीले पुकारा गर्छौँ, पवित्र आत्माको उपस्थितिको तृष्णा गर्छौँ, एकै साथ हात उचालेर एकै साथ आँसु बगाउँदै प्रार्थना गर्दै, ओ प्रभुको महिमा गर्दै, प्रशंसा गर्दै, प्रशंसा गर्दै, प्रशंसा गर्दै, हरेक मण्डलीले पवित्र आत्मालाई मण्डलीमा निम्ताउन आवश्यकता छ। हाम्रो शारीरिक घिनलाग्दो विचारहरू, हाम्रो शारीरिक सोचहरू, शारीरिक कमजोरीहरूबाट हामीले छुटकारा पाउँछौँ, छुटकारा पाउँछौँ, छुटकारा पाउँछौँ जब हामीले पवित्र आत्माको उपस्थिति धारण हाम्रो जीवनमा गर्छौँ। अनि पवित्र आत्माको कुनै समय छैन, कुनै महिना छैन, कुनै वर्ष छैन। पवित्र आत्मा चाहिँ 24 आवर, 12 महिना हामीले प्रभुको उपस्थितिको पवित्र आत्माको सङ्गति गर्दा हुन्छ। पेन्टिकोसको दिन आउँदा मात्रै गर्नुपर्छ भन्ने छैन, 12 महिना प्रभुको उपस्थिति माग्दा हुन्छ। यो हामीले सोचेको र हामीले प्लान गरेको हिसाब मात्रै हो। हामीलाई कुन दिन सुविधा लाग्छ, कुन दिन सुविधा लाग्दैन, कुन महिना सुविधा हुन्छ, कुन महिना सुविधा हुँदैन, कहाँदेखि कतिको हिसाबमा गर्नुपर्ने हो, कतादेखि कतिको हिसाबमा गर्नुपर्ने, यो चाहिँ हाम्रो सुविधा अनुसार हुँदै गएको कुराहरू हो। यो चाहिँ नियम भएर गएको छ। अहिले हामीले पवित्र आत्माको सङ्गति पेन्टिकोसको दिनमा मात्रै गर्नुपर्छ, चाड जस्तो गर्नुपर्छ भन्ने छैन। अनि स्वर्गबाट बतास चल्यो भनेको छ, हुरुरुरुरु शब्द आयो भनेको छ, अनि त्यहाँनिर त्यो घर भरियो भनेको छ। हालेलुया। यस्तो खालको घर प्रभुको उपस्थितिले त्यहाँनिर हावाले भरियो, चारैतिर चारैतिर हावा चलिरहेको थियो, हावा चलिरहेको थियो। प्रभु यीशु ख्रीष्टले जब हामीले चेलाहरूलाई प्रभुले छानेर एक जग्गा बस्न लगाउनु भयो नि, यीभन्दा अगाडि प्रभु यीशु ख्रीष्टले पवित्र आत्मा फुक्नु भएको थियो र उनीहरूले अनुभव गरेका थिए। तब स्वर्गबाट प्रभु यीशु ख्रीष्टले जब स्वर्ग उहाँ जानुभयो र उहाँले फेरि पनि माथिबाट फुक्नुभयो र माथिबाट फुकेर फेरि पठाउनु भयो। पठाउँदाखेरि चाहिँ पृथ्वीमा त्यो कोठाभित्र हावा चल्यो, त्यो हुरुरुरु हावा चल्यो। हामीले यो आत्मिक कनेक्सन बुझ्नुपर्छ। औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरु तिनीहरु कहाँ देखा परे र ती तिनीहरू एक एक माथि बसे। आमेन। आफ्नो आफ्नो लागि पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको सङ्गति उनीहरूले इन्डिभिजुअल पाइरहेका थिए। एक एक माथि जिब्रो चाहिँ चिरा चिरा परेको, जस्तो आगोमा हामीले केही दाउराहरू हाल्छौँ, त्यो पट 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 चिरिएको हुन्छ, एकदम रातो हुन्छ जब आगो, त्यस्तै प्रकारको जिब्रा। परमेश्वरले त्यति बेला उनीहरूको मुखमा चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने पवित्र आत्माको उपस्थिति हालिदिनु भयो र उपस्थिति उनीहरूमा हालेपछि चाहिँ उनीहरू आगोले भरिए अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरूले भाषा बोल्न लागे। आमेन। जब पवित्र आत्माको उपस्थिति आउँछ नि, जब पवित्र आत्माको उपस्थिति आउँदा चाहिँ हाम्रो शारीरिक विवेक, बुद्धि, ज्ञान चाहिँ चल्दैन त्यति बेला। तर पवित्र आत्माको उपस्थितिमा हामीले त्यो भाषा बोलिरहेको हुन्छौँ। अब धेरैजना मानिसहरूलाई मनमा कन्फ्युजन जस्तो के छ भन्दाखेरि, हामी अन्य भाषा त बोल्छौँ तर अन्य भाषा हामीले बुझ्दैनौँ, त अन्य भाषा हाम्रो मुखबाट निस्किन चाहिँ निस्किन्छ, के साँच्ची नै परमेश्वरको आत्माले हाम्रो मुखबाट बोलिएको हो कि होइन भनेर चाहिँ मान्छेलाई के छ भने कन्फ्युजन छ। अब जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ अनि आइसकेपछि उहाँले हामीलाई अन्य भाषाबाट प्रार्थना गर्नु लगाउनुहुन्छ। अनि अन्य भाषाबाट प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो शरीरको जस्तो मुखले मात्रै प्रार्थना गर्दैन, हृदयले मात्रै प्रार्थना गर्दैन, विवेकले मात्रै प्रार्थना गर्दैन, पूर्ण प्राण आत्मा शरीर त्रिएक मिलेर नै अन्य भाषाले चाहिँ परमेश्वर पितासँग बिन्ती गरेको हुन्छ। हामीभित्र भएको कष्ट र हामीभित्र भएको पीडाहरूलाई वर्णन गरेको हुन्छ। हुनु एउटै शब्द हुन्छ, एउटै शब्दभित्र धेरैवटा अर्थ हुन्छ। त्यसमा चाहिँ जब हामीले बोलिरहेको हुन्छ त्यसद्वारा नै प्रभुको महिमा भइरहेको हुन्छ। अनि कतिजना व्यक्तिहरूलाई त्यस्तो लाग्छ, मैले अन्य भाषा बोल्छु तर अन्य भाषा मैले बुझेको छुइनँ। तपाईँले किन अन्य भाषा बुझ्नु भएको छैन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अन्य भाषा चाहिँ कोही कोही बेला मात्रै बोल्नुहुन्छ। कोही कोही बेला बोल्ने व्यक्तिले अन्य भाषा कसरी बुझ्न सक्छ? बुझ्न सक्दैन। जस्तो अब म तपाईँलाई शारीरिक इक्जाम्पल, हामी नेपालीहरूले चाहिँ अब अचानक हिब्रू भाषा बोल्नु पर्यो भने चाहिँ हामी हिब्रू भाषा चाहिँ आज मात्रै पढेर भोलिदेखि हामी हिब्रू भाषा बोल्न सक्दैनौँ। अब हामीले बेङ्गोली सिक्नु हामीलाई मन छ अरे, अनि हामी बेङ्गालीको किताब लिएर यसो हेऱ्यो भने बेङ्गालीको अक्षर पनि हामीले बुझ्दैनौँ। अनि फेरि त्यत्तिकै हेर्ने बित्तिकै हामीले भोलिको दिन बेङ्गोली किताब त हातमा आयो, तर भोलि नै म बेङ्गोली बोल्नु सक्छु भन्ने हुन्छ? हुँदैन। बेङ्गोलीहरूको बिचमा आज गएँ, यसो घुम्न गएँ अनि मलाई पुरा बेङ्गोली आउँछ भन्ने हुन्छ? हुँदैन। अब अरू मानिसहरू अरू कन्ट्रीबाट आएर नेपालीहरूको बिचमा बसेर आज नेपालीहरूसँग बसेर भोलि नेपाली जानिहाल्छ? जान्दैन। इजरायल देशमा गयो भने यहुदीहरूले कसरी बोल्छ त्यो हामीले सिक्न सक्छौँ। त्यस्तै प्रकारले बाहिर कन्ट्री गयो भने फरेनर्सहरूले कसरी बोल्छ, इङ्ग्लिस कसरी बोल्छ, उनीहरूको इङ्ग्लिस कस्तो छ, हामीले त्यो इङ्ग्लिसहरू बोल्न सक्छौँ। त्यस्तै प्रकारले हामी जब आत्मामा हामी हुन्छौँ, आत्मामा हुँदाखेरि आज अन्य भाषा बोल्यो होइन, ए अन्त एकैचोटि एक महिना बाद फेरि अन्य भाषा बोल्यो, फेरि कुन चाहिँ कन्फरेन्समा अन्य भाषा बोल्यो, फेरि कुन चाहिँ पेन्टिकोसको दिनमा अन्य भाषा बोल्यो, अनि त्यसो गरेर बोलिसकेपछि चाहिँ हामीले अन्य भाषामा हामीलाई ध्यान छ त? छैन नि। हाम्रो कन्सन्ट्रेट छैन, हाम्रो लगनशीलता छैन। र अन्य भाषा चाहिँ हामीले कुनै पनि आज बोल्नुपर्छ, भोलि बोल्नु हुँदैन, पर्सि बोल्नुपर्छ, निकोर्सी बोल्नु हुँदैन, यस्तो हुँदैन। अन्य भाषा चाहिँ हामीले कहाँ बोल्नुपर्छ, कता बोल्नुपर्छ, यसो होइन। जब प्रभुको आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ। जब तपाईँलाई प्रभुको आत्माले अगुवाई गर्नुहुन्छ तब तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ। तर जब तपाईँलाई त्यहाँनिर पवित्र आत्माको माहौलै छैन अनि तपाईँ त्यो बजारमा गएर अन्य भाषा बोल्नुभयो भने मान्छेले के भन्छ त, के बोलेको, कुन चाहिँ भाषा बोलेको भन्छ नि त। तर त्यस्तो माहौलमा चाहिँ तपाईँले भित्रभित्रै अन्य भाषा बोल्नु पर्यो। जब सेवा सङ्गति हो भने चाहिँ तपाईँले मुख खोलेर अन्य भाषा बोल्नु पर्यो नि त। जब अन्य भाषा बोल्दै जान्छौँ, बोल्दै जान्छौँ, बोल्दै जान्छौँ, अन्य भाषा अन्य भाषा बोल्दै जान्छौँ, खोरा बा सन्दा राखा बा अना राखा बा अना राखा सिलेन्दे रेखेबे लेका हिले मोमो सो अना राखा बा अना राखा बा अना राखा सिलेन्दे रेखेबे रिबा सन्दा राखा बा खोरा बा सेन्दे रेखेबे। जब हामी अन्य भाषा बोल्दै जान्छौँ, बोल्दै जान्छौँ, बोल्दै जान्छौँ, आज बोल्छौँ, भोलि बोल्छौँ, पर्सि बोल्छौँ, अन्य भाषाले चाहिँ शरीरमा सुधार ल्याउँछ भनेको छ। जब अन्य भाषा बोल्ने व्यक्तिहरूको जीवनमा चाहिँ मुखमा सुधार आउनु पर्यो, हेराइमा सुधार आउनु पर्यो, सोचाइमा सुधार आउनु पर्यो, हैन, सुनाइमा सुधार आउनु पर्यो। अब अन्य भाषा बोल्ने व्यक्तिले चाहिँ यही मुखले चाहिँ मुख छाड्न थाल्यो भने चाहिँ अन्य भाषाको अर्थ बुझ्छ? बुझ्दैन। यही मुखले चाहिँ सराप्न थाल्यो भने चाहिँ उसले अन्य भाषा बुझ्छ? बुझ्दैन। अब यही आँखाले चाहिँ घिनलाग्दो घिनलाग्दो कुराहरू हेरिबस्यो अनि भनेपछि अन्य भाषाको अर्थ बुझ्छ? बुझ्दैन। अनि ए अर्काको ब्याट बाइटिङ, त्यसले के गर्दैछ, त्यसले कसो गर्दैछ, अर्काको च्याउ चासा गरे कानमा कुराहरू पुरा हालेर खाँदेर ओहोर बनाइरहेछ कानमा, परमेश्वरको आवाज पनि नबुझ्ने, अन्य भाषा पनि नबुझ्ने प्रकारको हामीभित्र फोहोर पसिसकेको छ कानमा। जब हामी अर्काको कुरा सुन्ने चासो लाग्छ, त्यो लत हो, लत आदत हो, त्यो एकदमै एकदम आज सुन्नै पर्ने, के भयो त्यहाँदेखि, हिजो के भयो, अस्ति के भयो, के भयो त, तिमीहरूकोमा को आएको थियो, यस्तोहरू हुन्छ। चासो लिने व्यक्तिले जहिले पनि चासो लिइरहेको हुन्छ। सेवा सङ्गतिमा नगए तापनि कस्तो भयो हौ, खतरा भयो होला है, दामी भयो होला है, मजाको बोल्यो होला है, तिमीहरू त के प्रार्थना गर्यौ अन्त अभिषेक भयो। मान्छे सेवामा जाँदैन तर सेवाको चाहिँ चासो हुन्छ। मान्छेले चाहिँ अन्य भाषा जब पाइसकेपछि चाहिँ आफूलाई होसियारी भएर बोल्नुपर्छ, होसियारी भएर सोच्नुपर्छ, होसियारी भएर हिँड्नुपर्छ, होसियारी भएर बस्नुपर्छ, होसियारी भएर खाना खानुपर्छ। कहीँ जाँदा आउँदा उठ्दा एकदम होस राखेर हिँड्नु पर्यो नि। जब हामीले त्यस्तो खालको व्यवहार राख्यौँ भने चाहिँ, जब हाम्रोमा त्यो व्यवहार छ भने चाहिँ हामीले अन्य भाषा के बोलेको हामीले बुझ्छौँ नि त। अन्य भाषा के बोल्यो, धैर्य हुनु पर्यो नि, होसियारी हुनु पर्यो नि।
ए यता पनि बोलिरहेको, उता पनि बोलिरहेको, त्यसलाई कुनै के बोलिरहेको, त्यसलाई के भनिरहेको, फेरि एकछिनमा कसलाई के भनिरहेको, फेरि एकछिनमा उहाँ उहाँ रोएर अन्य भाषा बोलिरहेको छ भनेपछि चाहिँ त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले न आफैलाई बुझेको छ न परमेश्वरको सङ्गतिलाई बुझेको छ। अन्य भाषा त बुझ्ने परै जाओस्, बुझ्दै बुझ्दैन। जब चाहिँ आफ्नो जीवनलाई, आफ्नो शरीरलाई बसमा राख्नु पर्यो नि, जब आफ्नो शरीरलाई बसमा राखेपछि चाहिँ अन्य भाषा चाहिँ के हो रहेछ, मलाई प्रभुले दिनुभएको अन्य भाषा के हो भने चाहिँ पवित्र आत्माले हामीलाई त्यो बुझ्ने सामर्थ्य दिनुहुन्छ, बुझ्ने त्यो सामर्थ्य हालिदिनुहुन्छ हामीभित्र। तर हाम्रो चाहिँ के छ, उत्ताउलो बेहोरा छ नि त, उत्ताउलो बेहोरा। अहिले गुवा गुवा रुयो, फेरि अहिले मुख छाड्यो, अहिले फेरि अन्य भाषा बोल्यो, अहिले फेरि आरिस गर्यो, अहिले फेरि ब्याटबाइटिङ गर्यो, अहिले फेरि कहाँ कुद्यो, अहिले फेरि कहाँ पुग्यो। फेरि जीवनमा चाहिँ परिवर्तन भन्ने छैन, गहकिलो भएर बस्दैन मान्छे। कसैले नराम्रो भन्यो भने फेरि प्याच जवाब दिइहाल्छ, लाक्पा खेल्नु पुगिहाल्छ। अनि भनेपछि आफूलाई बसमा राखेर धैर्य गरेर बस्यौँ भने चाहिँ हामीले जब आफूलाई बसमा राख्न थाल्छौँ तब अन्य भाषालाई पनि त बुझ्न सक्छौँ नि त। अन्य भाषा बुझ्न सकिँदैन होइन, बुझ्न सकिन्छ। अनि त्यसै कारणले त मान्छेहरूले अन्य भाषा बुझेन भन्छ। अन्य भाषा किन नबुझेको हो भन्दाखेरि चाहिँ अन्य भाषा जब प्राप्त गरेपछि, अन्य भाषा जब मुखमा फुट्न थालेपछि चाहिँ आफू होसियारी हुनु परेको परेन। पहिलाको जस्तै त त र म म भन्दै बोल्नु मिल्दैन, यो साँच्ची नै मिल्दैन। ओए त यहाँ आइज, मुन्टी, घोप्टे, यस्तो नराम्रो नराम्रो शब्दहरू तपाईँले लाउनु भयो, तपाईँले आफ्नै बुढालाई होस्, आफ्नै बुढीलाई होस्, आफ्नै छिमेकीलाई होस्, तपाईँको व्यवहारमा बोलीमा परिवर्तन आउनुपर्छ। जब अन्य भाषा आएपछि शरीरमा सुधार हुन्छ अरे नि त। भनेपछि चाहिँ अन्य भाषा आउँदाखेरि चाहिँ शरीरमा सुधार आउँछ भनेपछि चाहिँ शरीरमा सुधार आउँछ भनेपछि चाहिँ रिसिभ गर्नुपर्ने, सुधारलाई रिसिभ गर्नुपर्ने नि, तब त अन्य भाषा बुझ्न सकिन्छ त। मान्छेले अन्य भाषा बुझ्दैन अनि अन्य भाषा बोल्दैन। अन्य भाषा बोल्नुपर्छ भनेको भनेकै गर्नुपर्छ, गरेको गरेकै गर्नुपर्छ, आफ्नो जीवनमा सुधार ल्याएको ल्याएकै गर्नुपर्छ। अन्य भाषाको अर्थ आफै बुझ्न सकिन्छ है, आफै बुझ्न सकिन्छ। मैले बोलेको अन्य भाषा के हो भनेर बुझ्न सकिन्छ। अनि अन्य भाषा नबुझेको कारणमा चाहिँ बाइबलमा के भनेको छ भने चाहिँ अन्य भाषा बुझेन भने अन्य भाषा खोलिदिने मानिस कहाँ जाऊ भनेको छ। अनि अन्य भाषा खोलिदिने मान्छे हुन्छ, परमेश्वरको आत्माले अन्य भाषाको अर्थ बुझाउन सक्ने व्यक्ति हुन्छ, अनि त्यो व्यक्तिले अर्थ बुझाइदिन्छ अनि तपाईँ सन्तुष्ट हुनुहुन्छ। अनि मान्छेले अन्य भाषा बोल्दै बोल्दैन, अन्य भाषा बोल्नुपर्छ। अन्य भाषा परमेश्वरबाट आएको हो, पवित्र आत्माको वरदान हो हाम्रो जीवनमा अन्य भाषा। तर अन्य भाषा हामीले बोल्दै बोलेनौँ भने हतियार परमेश्वरले दिएर पनि हतियारलाई चलाएन भने के फाइदा? मान्छेले भन्छ म दामी अब गिटार बजाउने हुन्छु, गीत गाउने हुन्छु भनेर घरमा चाहिँ गिटार पनि किन्यो, माइक पनि किन्यो, तर कुनै दिन पनि त्यो गिटार बजाउनु छैन, कुनै दिन पनि त्यो माइक बजाउनु छैन भनेपछि त्यो व्यक्तिले गिटार बजाउनु सिक्छ? सिक्दैन नि। माइकमा गीत गाउनु सिक्छ? सिक्दैन। अब जब उसले चाहिँ समय निकाल्छ, एकान्तमा बस्छ, गिटार बजाउँछ, गीत गाउँछ, प्र्याक्टिस गर्छ, आज प्र्याक्टिस, भोलि प्र्याक्टिस, पर्सि प्र्याक्टिस गर्छ, अनि आँखाले नहेरिकन पनि गिटार मजाले चलाउने हुन्छ। अनि माइकमा पनि कसरी बस्नुपर्ने, टाँसेर बस्नुपर्ने कि अलिक पछाडि बस्नुपर्ने कि अलिक अगाडि बस्नुपर्ने, छड्के बस्नुपर्ने, दायाँ बस्नुपर्ने, कसरी माइकको आवाज क्याप्चर हुन्छ उसले बुझ्नु थाल्छ। अब मात्र ऊ असल गएर एउटा म्युजिसियन बनिन्छ नि त। हामी प्रभुको छोराछोरीहरू चाहिँ जति सक्दो प्रभुसँग बस्यौँ, जति सक्दो अन्य भाषा बोल्यौँ, जति सक्दो प्रभुको आराधना गऱ्यौँ नि, त्यति हामीले आफ्नो जीवनको कसिङ्गार निकाल्दै फ्याँक्न सक्छौँ। हामी त पवित्र आत्माको उपस्थितिमा बस्दै बस्दैनौँ। अनि सपना चाहिँ थुप्रो छ हाम्रोमा। सपना चाहिँ कस्तो कस्तो सपनाहरू छ भने यस्तो हात राख्ने बित्तिकै रोगी च्वाट्टै जाति होस्, अन्धाको आँखामा यसो राखिदिँदाखेरि त अन्धा ठक्कै आँखा खोल्लोस्, होइन, बैराको ठक्कै कान हात राखिदिँदाखेरि बैराले सुनिस् भन्दा सुने भन्यो भने गुङ्गा बोल्ने गर्दाखेरि चाहिँ बोलोस् भन्ने हामी इच्छा गर्छौँ। तब त्यो सबै कसरी आउँछ भन्दा जब पवित्र आत्मालाई समय दिन्छौँ हामीले, जब पवित्र आत्मालाई समय दिन्छौँ तब परमेश्वरले हाम्रो जीवनमा कार्य गर्न थाल्नुहुन्छ। जब पवित्र आत्मालाई हामीले समय दिन्छौँ तब पवित्र आत्माले हाम्रो जीवनमा कार्य गर्न थाल्नुहुन्छ। बिहान उठेर प्रभुलाई आफ्नो साधारण आफ्नो भाषामा प्रभुलाई महिमा दिनुहोस्, हालेलुया, प्रशंसा, महिमा दिनुहोस्, सबै व्यक्तिको लागि प्रार्थनाहरू गर्नुहोस्, स्तुति भजनहरू गाउनुहोस्, अनि अन्य भाषामा जति सक्नुहुन्छ त्यति गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँको जिउ थाक्दैन, जबसम्म तपाईँ थाक्नुहुन्न प्रार्थना गरेर, तबसम्म प्रार्थना गर्नुहोस्। जब बेलुका हुन्छ प्रार्थना गर्नुहोस्, जबसम्म निन्द्रा लाग्दैन, जबसम्म तपाईँलाई निन्द्रा लाग्दैन, जबसम्म शरीर थाक्दैन, जबसम्म तपाईँको शरीर गल्दैन, तबसम्म तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्, आफ्नो भाषामा प्रार्थना गर्नुहोस्, प्रभुको स्तुति भजनहरू गाउनुहोस्, मजाले अगाउने गरेर आराधना गर्नुहोस्। परमेश्वरले तपाईँले नबुझ्नु भएको अन्य भाषा बुझाउनु सक्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले त्यो बेकारमा तपाईँलाई अन्य भाषा दिनुभएको होइन। त्यो अन्य भाषा साँच्ची नै सत्य छ, जीवित छ। हरेक मण्डलीले अन्य भाषा बोल्नुपर्छ। अब मण्डलीमा 5 जना मात्रै अन्य भाषा बोल्ने व्यक्ति छ भने उसले 10 जना व्यक्ति हुनुपर्छ, बनिनुपर्छ। 10 जना व्यक्ति छ भने 20 जना अन्य भाषा बोल्ने हुनुपर्छ। हाम्रो गुरुजनहरूले अन्य भाषा बोल्दैन भने उनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ। पवित्र आत्माको भरपुरी आओस् भनेर हामीले प्रार्थना गरिदिनुपर्छ। मण्डलीमा अन्य भाषा छैन भने अन्य भाषाको लागि प्रार्थना गरिदिनुपर्छ। नभए चाहिँ अन्य भाषा पवित्र आत्माको भरपुरी बिना चाहिँ हरेक सङ्गति, हरेक मण्डली चाहिँ एकदम खडिरी लागेको जस्तो हो, खडिरी लागेको जस्तो हो, खडिरी लागेको जस्तो। अब कसरी बुझाउँ म तपाईँलाई भन्दाखेरि चाहिँ आँखा छ तर देख्दैन, कान छ तर सुन्दैन, मुख छ तर बोल्दैन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ आँखाले देखेर पनि ऊभित्र परिवर्तन आउँदैन, मुखबाट आवाज सुनेर पनि, वचन सुनेर पनि ऊभित्र परिवर्तन आउँदैन, कान थोत्रो हुने गरेर वर्ष वर्ष वचन सुन्छ, उसलाई केही फरक पर्दैन। किन त्यस्तो भएको? मानिसले परमेश्वरको वचन सुनेपछि ऊभित्र परिवर्तनशील हुनुपर्ने, ऊभित्र परिवर्तन आउनुपर्ने, तर किन हुँदैन भन्दाखेरि चाहिँ जबसम्म पवित्र आत्मा ऊभित्र धारण हुँदैन, पवित्र परमेश्वर पिता ऊभित्र बास गर्नुहुन्न, तबसम्म उसको जीवनमा परिवर्तन आउँदैन। परिवर्तन आउँछ, लुगा फाटामा परिवर्तन आउँछ, उनीहरूको चिटिक्क हुने परिवर्तन आउँछ। घुट्नामा बसेर प्रार्थना गर्ने, घुट्ना घुँडा कालो हुनु जेलसम्म त्यहाँनिर घुट्नामा बसेर प्रार्थना गर्ने परिवर्तन आउँछ। बाइबल एकदम उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म परिवर्तन, बाइबल पढ्ने परिवर्तन आउँछ। अरूलाई मुट्ठी खोलेर पैसा दिने परिवर्तन आउँछ। दया प्रेम देखाउने परिवर्तन आउँछ। चर्च जाने, सधैँ कहिले चर्च नछोड्ने परिवर्तन पनि आउँछ। पटेस मिटिङमा गएको गएकै गर्ने पनि परिवर्तन आउँछ। ठुलो ठुलो सेवा कहाँ छ त्यहाँ कुदेर जाने पनि परिवर्तन आउँछ। तर यो सबै कुरा गर्दा गर्दै पनि उसको जीवनमा चाहिँ, आफ्नो जीवनमा चाहिँ परिवर्तन आएको हुँदैन, आफ्नो जीवनमा परिवर्तन आएको हुँदैन। देख्दाखेरि आहो कति मिठो सङ्गति गरेको, कति राम्रो प्रभुको महिमा गरेको, कति राम्रो प्रशंसा गरेको, कति राम्रो डिसिप्लिन, कति राम्रो सुहाउँदिलो, कति राम्रो पर्फेक्ट गीत गाएको, कति राम्रो आराधना गरेको, कति राम्रो बाइबल पढेको, तर भन्ने शब्दले मान्छेको हृदय छेड्छ। हेर्नुहोस्, आफ्नो जीवनमा परिवर्तन आउनुपर्छ। अनि त्यो परिवर्तन चिच्चाको चिच्चा लोभमा डुबिरहेछ, मर्न आँटिसक्यो, घमण्ड गर्नु छोड्दै छोड्दैन, गुप्तमा अशुद्ध खानु छोड्दै छोड्दैन, मुख छाड्नु छोड्दैन, ब्याटिङ गर्नु छोड्दैन। अनि यो चाहिँ के कारणले हो भने पवित्र आत्मा जीवनमा स्वीकार नगरेको कारणले। अब मनमा एउटा प्रश्न आयो होला, अनि पवित्र आत्मा पाउने अनि अन्य भाषा बोल्नेले पनि अन्तखेरि सुधार त हामीले देखेनौँ त भन्छ। उनीहरूले पवित्र आत्मा पाएको, हतियार पाएको हुनाले, र हतियार अहिले त चलाउँदैन, अहिले चलाउँदैन। अन्य भाषा पाएको र अन्य भाषा बोल्दैन, र अन्य भाषा बोलिसकेपछि आफ्नो जीवनमा सुधार ल्याउँदैन, तिनीहरू त्यस्तो भएको हो। र कतिजना व्यक्तिले त पवित्र आत्मा भन्ने विषयमा थाहै छैन। अब हेरौँ बाइबलमा चाहिँ पवित्र आत्माको सङ्गति के रहेछ, कसो रहेछ भनेर हामीले विचार गर्दै जाउँ। यस गरी हामी